स्वागत छ केन्द्रबिन्दु टिभीमा।
Thank you very much, धन्यवाद।
अब तिहारको माहौल छ, तिहारकै कुरा गर्छौँ हामी हैन। तिहार किन मनाइन्छ?
एक्ज्याक्टली तिहार किन मनाइन्छ भन्ने अब त्यसको थुप्रै एन्सर्सहरू छ होइन। धार्मिक कुरा छ, एउटा रिलिजियस कुराहरू छ, धेरै अगाडिदेखिको ग्रन्थ कथाहरू पनि छ, टिका लगाइदिने दाजुभाइ दिदीबहिनीको। अनि यमपञ्चकको कुरा छ होइन, यमराजको जति पनि त्यो दूतहरू छन्, जस्तै कि काग भयो, कुकुर भयो, त्यसपछि गाई गोरु गोवर्धन, त्यस पछाडि भाइटिका, अनि नेवारी समुदायमा महपूजा होइन, महपूजा, यो चिजहरू मनाइन्छ। यसको पछाडिको हामीले ब्याकग्राउन्ड एनालाइसिस गर्दै खोतल्दै जाने हो भने चाहिँ हामीले धर्मसँग कनेक्ट गरेर यसलाई धार्मिक रिजनिङसहित अगाडि बढाएका छौँ, कुनै पनि कथाहरूसँग जोडेर। तर हामीले चाहिँ मैले भन्नुपर्दाखेरि चाहिँ यसलाई डिफ्रेन्ट तरिकाले भन्छु, यसको पछाडिको साइन्टिफिक रिजनिङ छ, छुट्टै छ, त्यो तरिकाले एक्सप्लेन गर्छु मैले चाहिँ छुट्टै तरिकाले।
के छ त त्यस पछाडिको साइन्टिफिक रिजन चाहिँ?
यस्तो छ, जस्तै कि हामीले चाहिँ एभ्री, जस्तै कि यसलाई मैले कनेक्ट गर्दाखेरि कसरी कनेक्ट गर्छु भन्दा, जस्तै कि हरेक दिनको बिहान 4 बजीदेखि 5 बजीको समयलाई अमृत समय भनिन्छ है, र इभिनिङको टाइमलाई सन्ध्याको समय भनिन्छ। र हाम्रो चाहिँ धर्म संस्कृतिमा अनि हिन्दू धर्ममा के एउटा कुरा छ भन्दाखेरि, जस्तै कि बिहान 4 बजीदेखि 5 बजीको बिचमा उठ्ने, पूजा गर्ने, भगवानको घन्टी बजाउने, धुप बाल्ने, अनि त्यस पछाडि दियो बाल्ने, भगवानको पूजा गर्ने, र बेलुका सन्ध्याको टाइममा पनि पूजा गर्ने। एकचोटि बिहान पूजापाठ गर्ने, एकचोटि बेलुका पूजापाठ गर्ने। यो बिहानको सार्प मर्निङ अमृत समय भन्यो, यो अमृत समयमा पूजापाठ गर्ने र अर्को चाहिँ सन्ध्या समयमा पूजापाठ गर्ने, यो सिस्टम छ। यो सिस्टम किन भयो, यसबाट कनेक्ट भएर हामी तिहारमा आउँछौँ, अहिले दीपावलीमा आउँछौँ। यो सिस्टम किन स्टार्ट भएको हो भन्दाखेरि, जस्तै कि सूर्य उदाउनुभन्दा, सूर्य त कहिले नै उदाउँदैन, जहाँको त्यहीँ हुन्छ। जस्तै कि पृथ्वीले सूर्यको वरिपरि मुभमेन्ट गर्ने जुन प्रोसेस छ, त्यो मुभमेन्ट गर्दाखेरि यो 4 देखि 5 बजेको टाइमिङ जुन पिरियड छ, यो टाइमिङमा सूर्यको त्यस्तो खालको रेडिएसन भएको ठाउँमा पुग्छ जहाँनिरबाट चाहिँ अलिकति नेगेटिभ रेडिएसन्सहरू आउँछ पृथ्वीमा। अलिकति त्यो बेलामा मान्छेको माइन्ड पनि अनकन्सियस लेभलमा हुन्छ, सबकन्सियस लेभलमा हुन्छ, सेमी कन्सियस लेभलमा हुन्छ। र इभिनिङ सन्ध्या टाइममा पनि त्यही खालको टाइम फेरि पनि रिपिट हुन्छ। त्यो बेलामा चाहिँ मान्छेहरू सुत्दाखेरि, जस्तै कि हामीले नर्मल्ली मेडिकलको रिपोर्ट हेऱ्यौँ भने धेरै जस्तो मान्छेलाई हार्ट एट्याक भएको बेलामा बिहान 4 बजीदेखि 5, बिहान एकदम सार्प मर्निङ टाइममा मान्छे हार्ट एट्याक भएर मर्छ। बिरामी मान्छेहरू चाहिँ बिहान एकदमै कि मर्निङ टाइममा उनीहरूको मृत्यु हुन्छ कि चाहिँ इभिनिङ टाइममा, सन्ध्याको टाइममा उनीहरूको मृत्यु हुन्छ, हार्ट एट्याकहरू आउने, अट्याकहरू आउने। र विभिन्न कन्ट्रिजहरूमा चाहिँ मान्छेलाई फाँसी दिने टाइम पनि बिहान सार्प मर्निङ राखेको हुन्छ, 4 देखि 5 को टाइम अथवा सन्ध्या टाइममा फाँसी दिइन्छ। किन भन्दाखेरि त्यो बेलामा मान्छेको माइन्डको लेभल, मान्छेको सोलको लेभल सेमी कन्सियस लेभलमा हुन्छ, जसको कारणले गर्दाखेरि मान्छेलाई जे पनि हुनसक्छ। अनि हाम्रो कल्चर रिलिजनले के एउटा नियम बनायो भन्दाखेरि यसलाई रिसर्च गरेर त्यो बेलामा उठ्ने बिहान, र बिहान सबैजना उठेर पूजापाठ गर्ने, घन्टी बजाउने, इन्भाइरोमेन्टलाई पोजिटिभ बनाउने, त्यस्तो खालको सबकन्सियस इन्भाइरोमेन्ट भइरहेको बेलामा त्यसलाई पोजिटिभ बनाउनुको लागि धुप बाल्ने, दियो बाल्ने, घन्टी बजाउने, त्यो बेलको जुन भाइब्रेसन छ त्यो भाइब्रेसनले पोजिटिभ एनर्जीहरू ल्याउँछ। यो गरेर चाहिँ हामीले यो टाइम र यो टाइमलाई साइन्टिफिकल्ली खास पूजापाठ गर्नेमा अगाडि बढाएको र भगवान्सँग कनेक्ट गरेर भगवान्को पूजा आराधना गर्ने गऱ्यौँ, त्यो पनि एउटा पोजिटिभ पार्ट नै भयो। अब यो लक्ष्मी पूजा तिहारको जुन टाइम छ, यो तिहारको टाइममा यो 5 दिन जुन छ, 5 दिनमा स्पेसली लक्ष्मी पूजाको टाइमतिर, यो टाइमतिर सूर्यबाट आउने जुन किरणहरू हुन्छ, रेजहरू, यसमा ब्लू रेडिएसन्सहरू आउँछ धेरै जस्तो है, ब्लू रेडिएसन्स। र ब्लू रेडिएसन्सलाई त्यति राम्रो मान्दैन। निलो रेडिएसन घरमा प्रवेश गर्यो भने त्यो निलो रेडिएसन्सले के गरिदिन्छ भन्दाखेरि विभिन्न खालको मान्छेमा रोग व्याधिहरू ल्याइदिने, स्किन प्रब्लम्सहरू ल्याइदिने, इभन विभिन्न खालको ठुलो ठुलो प्रब्लम्सहरू ल्याइदिने। अब यसलाई रिसर्च गरेर हेर्नुपर्छ, ब्लू रेड्स र ब्लू रेडिएसन्सले एकदमै नेगेटिभ रेडिएसन्सहरू ल्याउने काम गर्छ। अनि यो बेलामा जस्तै कि लक्ष्मी पूजाको इक्जाम्पल लिउँ, लक्ष्मी पूजाको दिनमा त्यो दिनमा चाहिँ बढी त्यो रेडिएसन्सहरू आउने, इभिनिङको टाइममा, सन्ध्याको टाइममा बढी रेडिएसन्स आउने कारणले गर्दाखेरि त्यो बेलामा हामीले चाहिँ त्यो तोरीको तेलबाट बनाएको जुन त्यो कपासको जुन दियो हुन्छ, त्यो दियो बाल्यौँ भने त्यो दियोले रातो बल्छ त्यो, तर त्यसको फ्लेम चाहिँ येल्लो कलरको फ्लेम आउँछ, राइट। अब ब्लू रेडिएसन आएछ, ब्लू रेडिएसन येल्लोबाट पेनिट्रेट भयो भने त्यो ग्रिन रेडिएसनमा कन्भर्ट हुन्छ, ग्रिन हुन्छ। ब्लू र येल्लोलाई कनेक्ट गर्यो भने ग्रिन हुन्छ। अनि त्यो ग्रिन एनर्जी घरभित्र प्रवेश गर्यो, जसको कारणले गर्दाखेरि त्यो नराम्रो ब्लू एनर्जीलाई चाहिँ हामीले डिस्ट्रोय गऱ्यौँ र ग्रिन एनर्जी घरभित्र प्रवेश गर्यो। अनि ग्रिन भनेको पोजिटिभिटी, ग्रिनले चाहिँ पोजिटिभ काम गराउँछ, क्लोरोफिलको मात्रा हुन्छ, पोजिटिभ गराउँछ, जसले गर्दाखेरि चाहिँ लक्ष्मी प्रवेश गर्यो घरमा। त्यही भएर त्यो टाइममा हामीले घरभरि जताततै एकदमै दियो बालेर त्यो रेडिएसनलाई हामीले किल गर्नको लागि गर्ने हो। तर आजभोलि के भयो, यसलाई हामीले धर्मसँग लक्ष्मी साथ भगवान् आउनुहुन्छ नै भनेर, हुन त अब लक्ष्मी आउने भने अब पोजिटिभ चिजहरू आउनु भनेकै लक्ष्मी हो, तर नेगेटिभ चिज आउने भएर त्यसलाई रोकेर हामीले पोजिटिभ प्रवेश गराउनलाई त्यो सब चिज गरेको हो। अनि अब त आर्टिफिसियल लाइट्सहरू आयो होइन, त्यसले त इफेक्ट गर्छ र गर्दैन होइन। अब यो रिजनिङ थाहा पाइसके पछाडि सायद तपाईँहरूले पनि आर्टिफिसियल लाइट्सहरू युज गर्नुहुन्न होला, तर मैनबत्तीबाट जुन आउँछ नि त्यो फ्लेम, त्यो मैनबत्तीबाट आउने फ्लेमले ब्लू नै फ्लेम फाल्छ, अनि त्यो ब्लू नै फ्लेम फालेपछि ब्लू ब्लू हुन्छ, झन् ब्लू भएर आउँछ, त्यसले फेरि नेगेटिभिटी गर्ने भयो। त्यसैले हामीले त्यो तेलको येल्लो फ्लेम आउने दियोहरू बाल्नुपर्ने हुन्छ त्यो बेलामा।
ओके, एकदमै धेरै कुरा छ त्यसभित्र होइन। जस्तो कसरी मनाउनु पर्छ यो लक्ष्मी पूजा, कसरी मनाउनु पर्छ?
लक्ष्मी पूजा कसरी मनाउने भन्दा पनि जस्तै कि अब परम्परागत हिसाबले जसरी मनाइरहेको छ त्यो मनाएको ठिकै छ होइन। सही समयमा लक्ष्मी भगवान्को पूजाआजा गर्ने, आफ्नो धन सम्पत्तिको पूजापाठ गर्ने, त्यसलाई प्रोटेक्सन गर्ने, त्यो सबैलाई एउटै ठाउँमा ग्यादर गरेर चाहिँ पूजापाठ गर्ने काम पनि गरिन्छ। लक्ष्मीको विभिन्न खालको मन्त्रहरू उच्चारण पनि गरिन्छ। अनि यी कारणले गर्दाखेरि लक्ष्मी पूजामा लक्ष्मीको प्रवेश होस्, लक्ष्मीको वास होस् भनेर पण्डितजी राखेर पूजा पनि गरिन्छ। घरमा आफैले लक्ष्मी भनेको अब छोरीलाई, दिदी बहिनीहरूलाई, नारीहरूलाई लक्ष्मीको रूप पनि लिइन्छ। नारीहरूलाई सम्मान पनि गर्ने चलनहरू छ विभिन्न कन्ट्रीहरूमा त्यो टाइमिङमा। र त्यो टाइमिङमा चाहिँ अब जसरी पूजा गरिरहेको छ पहिलादेखि त्यही नियमलाई नै पालना गर्ने हो। त्यसको स्पेसल कुनै पनि यो तरिकाले पूजा गर्दै गऱ्यो भने चाहिँ पूजा एकदमै पर्फेक्ट हुन्छ, यो तरिकाले पूजा गरेन भने पूजा पर्फेक्ट हुँदैन भन्ने कुनै पनि रुल्स र रेगुलेसन छैन। मेजरली चाहिँ हामीले दियो बाल्ने अनि त्यो जुन घरको त्यो बनाउनुहुन्छ नि त्यो लेडिजहरूले यो रङ्गोली बनाउनुहुन्छ, राइट।
रङ्गोली
अब पहिला पहिला रङ्गोली बनाउँदाखेरि 7वटा रङको जुन कलरको कम्बिनेसन छ, अब भाइटिकामा टिका लगाइदिँदाखेरि पनि 7वटा कलरको कम्बिनेसन छ, त्यसको रिजनिङ पनि छ, म एकछिनमा बताउँछु। तर त्यो रङ्गोली भनेको चाहिँ पहिला तान्त्रिक विधिबाट बनाउने हो, ताकि कुनै पनि खालको नेगेटिभ रेडिएसन्स मान्छेको घरभित्र छिर्न नसकोस् भन्नको लागि। अनि लक्ष्मी पूजाको टाइममा रङ्गोली बनाउने, पूजापाठ गर्ने, नेगेटिभिटीलाई डिस्ट्रोय गर्ने हो। त्यो रङ्गोलीमा चाहिँ स्पेसली तान्त्रिक विधि गरे हुन्थ्यो होइन। तान्त्रिक विधि भनेको चाहिँ कस्तो हो भन्दाखेरि तन्त्र भन्ने एउटा सिस्टम छ ज्योतिषशास्त्र वास्तुशास्त्रमा। अनि तान्त्रिक पूजा र तान्त्रिक विधि भनेको चाहिँ त्यो मन्त्रहरू उच्चारण गरेर त्यो मन्त्रहरूको पोजिटिभ भाइब्सहरू निकाल्ने हो होइन। र त्यो रङ्गोलीमा रङहरूमा त्यहाँ राखेको चिजहरूमा सबै त्यो तान्त्रिक विधि गरेर राखेर चाहिँ त्यसले एज अ होल कभरेज, जस्तै लक्ष्मण रेखा बनाइयो नि, त्यो लक्ष्मण रेखामा पनि पोजिटिभ भाइब्स राखेर बनायो ताकि नेगेटिभ भाइब्स भएको मान्छे त्यहाँभित्र छिर्न मन नलागोस्, त्यहाँ छिर्ने बित्तिकै भस्म हुने भन्ने होइन। त्यो खास त्यो पोजिटिभ भाइब्रेसनको एउटा एरिया बनाइयो, जुन पोजिटिभ भाइब्रेसनको एरियामा नराम्रो सोच विचार भएको मान्छे प्रवेश आफै गर्दैन त्यो पोजिटिभ भाइब्समा, उसलाई नेगेटिभिटीमा मात्रै जान्छ भनेर बनाइया हो। त्यसरी नै त्यो पोजिटिभ चिजहरू मात्रै प्रवेश गरोस्, नेगेटिभ नगरोस् भनेर रङ्गोली तान्त्रिक विधिबाट बनाइयो। र अनि भाइटिकामा त्यो 7वटा कलर जुन छ टिकाको, अन्त रेड कलर है, रेड आउला, ओके अल राइट स्योर।
हामी त्यसमा आउँछौँ, हामी त्यसमा आउँछौँ। त्योभन्दा अगाडि यहाँलाई सोध्न चाहन्छु, जस्तो यो लक्ष्मी पूजा गरिन्छ नि होइन, त्यसमा पनि केही वास्तु अनुसारको गर्नुपर्ने त्यस्तो केही हुन्छ?
त्यो वास्तु अनुसारको गऱ्यो भने राम्रो हुन्छ। भगवान्को पाठ भनेको भगवान्लाई राख्ने, भगवान्लाई फर्काएर पूजा गर्ने भनेको चाहिँ भगवान्लाई घरको उत्तर पूर्वको कुना, हजुरहरूको घरको कम्पाउन्ड कति छ त्यो कम्पाउन्डको नर्थ इस्टको कर्नरमा, उत्तर पूर्वको कर्नरमा तपाईँहरूले भगवान्लाई लक्ष्मीलाई राख्नुहोस् अनि पूजा गर्नुपर्ने चिजलाई त्यो डिरेक्सनमा राख्नुहोस् नर्थ इस्टमा। अनि नर्थ इस्टमा राखेर तपाईँहरूले पूजा गर्नुभयो भने त्यो चाहिँ बढी पोजिटिभ हुन्छ, छिटो रेडिएसन्सहरू, सकारात्मक ऊर्जाहरू, औराहरू मान्छेको शरीरमा आउँछ। किन नर्थ इस्टमा राखेर गर्ने त होइन, किन दक्षिणमा नगर्ने, पश्चिममा नगर्ने भन्नुको रिजन पनि छ। जस्तै कि हाम्रो पृथ्वी जुन छ, यो पृथ्वी चाहिँ उत्तर पूर्व नर्थ इस्टतिर 22.24 डिग्री टिल्टेड छ, यस्तो हल्का टिल्टेड छ है। अनि त्यो टिल्टेड हुँदाखेरि मुभ गर्दाखेरि सबै रेडिएसन्स, पहिलो फर्स्ट रेडिएसन्स एनर्जी भनेको त नर्थ इस्टबाटै आउने भयो। त्यही भएर फर्स्ट रेडिएसन जुन बेला हाम्रो अर्थमा आउँछ त्यो बेलामा हामीले चाहिँ आफ्नो घरको एरियाको त्यो पार्ट नर्थ इस्ट पार्टमा राखेर पूजाआजा गर्ने काम गऱ्यौँ भने बढी इफेक्टिभ हुन्छ भन्ने कुरा छ।
ओके, तिहारको चौथो दिन भनौँ होइन, गोवर्धन पूजा, त्यसको के स्पेसियालिटी छ?
गोवर्धन पूजा, गोवर्धन पूजामा स्पेसली अब हामीले त्यो बाँध्छौँ नि, थाहा छ, डोरो बाँध्छौँ, त्यो डोरोलाई निकालेर अनि त्यस पछाडि त्यसलाई उ गरिदिने हो गोवर्धन पूजाको बेलामा। र सबै चिजको पछाडिको रिजन त छ, जस्तै कि कागलाई यमको दूत भनेको छ होइन, अनि यमको दूतलाई हामीले पूजाआजा गर्नुपर्ने हुन्छ, यमराज खुसी हुन्छन् भन्ने एक्सप्लानेसन छ। अनि काग चाहिँ अमर हो, त्यसले अमृत खा हो, त्यही भएर काग मर्दैन भन्ने छ नि हाम्रो संस्कृति। तर नमर्ने चिज त हुन्न कहिले पनि होइन, अब सहज हरेक जन्मिएको चिज चाहिँ मर्छ नै, अब त्यो मान्यता छ, त्यो मान्यतालाई फलो गरे हो हामीले। अनि अर्को कुरा भनेको काग तिहार, कुकुर तिहार, यसले प्रोटेक्सन गर्छ, यसमा राहुको बढी रेडिएसन्सहरू हुन्छ कुकुरमा, त्यसैले भैरवको पूजा गरे जस्तै हो यो, यसले पनि सकारात्मक ऊर्जा दिन्छ। अब गाई पूजा भइहाल्यो, लक्ष्मी पूजा, यो त अब छुट्टै भइहाल्यो, यसको बारेमा त मैले भनि नै हालेँ एनर्जीको कुरा। त्यस पछाडि गोवर्धन पूजा, गोवर्धन पूजा भनेपछि अब गोरुको पूजाआजा गर्ने कुरा भयो, त्यो हातमा बाँधेको त्यो रक्षाबन्धनलाई त्यो दिनमा त्यो विसर्जन गरिदिने काम हुन्छ। त्यस पछाडि भाइटिका म पूजा।
भाइटिका। अब भाइटिकामा आयौँ, भाइटिकाकै कुरा गरौँ।
यहाँले भन्दै हुनुहुन्थ्यो अघि टिकामा पनि 7वटा रङको कुरा गर्दै हुनुहुन्थ्यो होइन, त्यसैलाई सुरु गरौँ।
रेड कलरमा जाउँ है। रेड कलर भनेको सूर्यको कलर होइन। यो कलरले के गरिदिन्छ, रेड कलरको टिका लगाइदिनु भनेको शरीरभित्र भएको ब्लड सर्कुलेसनलाई राम्रो गर्ने हो रेड कलरले। अनि अर्को फेरि रेड कलर फेरि यस्तो आजभोलिको त्यो रेड कलर फेरि जस्तो पनि हुनसक्छ, मिसावट गरेको केमिकलाइज्ड रेड कलर हुनसक्छ। अब म ट्रेडिसन पहिलाको कुरामा जान्छु। पहिला रातो भनेको कसरी निकालिन्थ्यो, रातो माटो हुन्छ नि, एकदमै पृथ्वीबाट जेनेरेट भएको रातो माटोबाट त्यो रातो कलर निकालिन्थ्यो अनि त्यसको टिका लगाइदिन्थ्यो। त्यो गऱ्यो भने चाहिँ ब्लड सर्कुलेसनको फ्लो राम्रो हुने शरीरमा, त्यसले चाहिँ विजय प्राप्त गराउने काम गर्थ्यो। त्यसपछि येल्लो कलर, येल्लो कलर चाहिँ त्यो येल्लो त्यो बोट हुन्छ, बोट बिरुवाहरू हुन्छ, जस्तै कि चन्दनबाट निस्किने कलर भयो, चन्दनको रुखबाट निस्किने कलर, अनि त्यस पछाडि विभिन्न खालको त्यो जडीबुटीहरू हुन्छ हाम्रो पाउने, जस्तै कि अदुवाहरू बेसारको होइन, बेसारको त्यो जुन जति बेला त्यो बेसारको फल हुन्छ त्यसलाई निकाल्यो भने त्यसबाट येल्लो कलर निस्किन्छ। हो त्यो येल्लो कलरको लगाइदिँदाखेरि त्यसले शरीरलाई हाइजेनिक बनाउने काम गर्थ्यो फिजिकल्ली। त्यस पछाडिदेखि लिएर ब्लू कलर, अनि blue colour, green colour, green colour चाहिँ विभिन्न प्लान्ट्सहरूबाट निकालेको कलरहरू हुन्थ्यो। हो त्यो कलर लगाउँदाखेरि चाहिँ त्यसले स्पेसल्ली हामीलाई प्रोटेक्सन गर्ने हो सबै रेडिएसन्सबाट, किनकि नेगेटिभ रेडिएसन्स, नेगेटिभ ऊर्जाबाट प्रोटेक्सन गर्ने हो। तर आजभोलि कलर त कलरको रूपमा मात्रै छ, रातो टिका, निलो टिका, हरियो टिका, पहेँलो टिका होइन। अब यसलाई पनि खास त्यो हो, तर अब यो गरिरहेछौँ हामीले, अब त्यो पाउन पनि गाह्रो छ, जस्तै कि सिमरिक अनि ओरेन्ज कलर सिमरिकको हुन्थ्यो होइन, अब यो पाउन पनि गाह्रो छ। तर अहिले जुन कलर युज गरिन्छ त्यही कलरलाई म बुझाइदिन्छु है। अनि त्यो कलरलाई बुझाइदिँदाखेरि रेड कलर भनेको सूर्यको कलर हो, यसले ब्लड सर्कुलेसनलाई राम्रो गर्छ। ब्लू कलरले के गर्छ, यो शनिको कलर हो, शनि ग्रहको कलर, यसले मान्छेको के गरिदिन्छ भन्दाखेरि त्यो जुन इम्युन पावरलाई बढाउने काम गर्छ ब्लू कलरले। त्यस पछाडि ब्लू कलरको टिका। ग्रिन कलरको जुन छ, ग्रिन कलरले श्वास प्रश्वासलाई बढाउने काम गर्छ मान्छेको शरीरमा, रेस्पिरेसन सिस्टमलाई स्ट्रङ गर्ने गर्छ ग्रिन कलरले। त्यसपछि हामी जान्छौँ ओरेन्ज कलर। ओरेन्ज कलरले मान्छेलाई के गरिदिन्छ भन्दाखेरि रिलेसनसिपलाई स्ट्रङ बनाउने काम गर्ने भयो ओरेन्ज कलरले, बुवा आमा दाजुभाइ दिदीबहिनी बिचको रिलेसनसिपलाई। त्यस पछाडि जान्छौँ हामी येल्लो कलर। येल्लो कलरले के गरिदिने भयो भन्दाखेरि येल्लो कलरले चाहिँ ज्ञानको कलर भयो, बृहस्पतिको कलर भन्छौँ। यो बृहस्पतिको कलरले चाहिँ मान्छेमा नलेज गेन गर्ने, चाहे त्यो एकाडेमिक होस् चाहे त्यो जेनरल नलेज होस्, नलेजको कुराहरू, ज्ञानको कुराहरूलाई चाहिँ यसले डेभलप गर्ने काम गर्ने भयो येल्लो कलरले। त्यस पछाडि अर्को कलर कुन छ, जस्तै कि रेडको कुरा गऱ्यौँ हामीले, ग्रिनको कुरा गऱ्यौँ, येल्लोको कुरा गऱ्यौँ, ओरेन्जले रिलेसनसिपको कुरा गर्ने भयो, र व्हाइट कलर है। व्हाइट कलर भनेको स्काईको कलर भयो, सनको सूर्यबाट आउने किरणको कलर पनि व्हाइट कलर नै हुन्छ रियल्ली चाहिँ। त्यो व्हाइट कलरले चाहिँ के इफेक्ट गर्छ, मान्छेलाई पिस दिने काम गर्ने भयो, चन्द्रमाको कलर पनि भयो त्यो होइन, मान्छेलाई पिस प्रोभाइड गर्छ। अर्को कुन कलर रिमेनिङ छ? अब हामीले ग्रिनको कुरा पनि गऱ्यौँ, हामीले व्हाइटको कुरा पनि गऱ्यौँ, हामीले रेडको कुरा पनि गऱ्यौँ, हामीले ब्लूको कुरा पनि गऱ्यौँ, येल्लोको कुरा पनि गऱ्यौँ, पर्पल कलर पनि लगाइन्छ।
पर्पल।
यस, पर्पल कलर पनि लगाइन्छ। पर्पल कलर चाहिँ धन सम्पत्तिको लागि, प्रोस्प्यारिटी होइन, यसले चाहिँ मान्छेमा धन सम्पत्ति वृद्धि काम गराउने काम गर्छ। त्यही भएर यी पिङ्क कलर, पर्पल कलर लगभग एउटै हो, यिनीहरूले चाहिँ सेम इफेक्ट गर्छ, सेम काम गर्छ। यो छ कलर कम्बिनेसनको कुरा।
अलराइट, कलर कम्बिनेसन भयो। अब भाइटिकामा पनि कता फर्केर बसेर लाउने त्यस्तो पनि हुन्छ नि होइन, त्यसमा अलिकति भनिदिनुहोस् न।
ओके, भाइटिकामा कस्तो छ भन्दाखेरि जस्तै कि जो मान्छेले टिका लगाइ माग्छ, लगाउँ, जस्तो कि म भाइ भएँ र मैले टिका लगाइ माग्नु छ भनेपछि म फर्किनु पर्यो पश्चिम, सरी म फर्किनु पर्यो पूर्व, र लगाइदिने जो मानिस हुनुहुन्छ दिदीहरू बहिनीहरू, उहाँहरूले चाहिँ लगाइदिनु पर्यो पूर्व फर्केर।
जस्तो एउटा ओखर फुटाउँछौँ नि हामी घेराभित्र राखेर त्योभन्दा बाहिर निकाल्ने होइन, त्यसमा के छ कनेक्सन, त्यो पनि केही थाहा केही छ?
शत्रुहरूलाई दाजुभाइ दिदीबहिनी त बहिनीहरूले दिदीहरूले चाहिँ दाइभाइको शत्रुहरू विनाश होस् भनेर ओखरलाई फुटाउने हो, त्यो सङ्घारमा राखेर, घरको सङ्घारमा, बाहिर पनि नराखेर भित्र पनि नराखेर बिचको सङ्घारमा राखेर ओखर फुटाएर एक सासमा फुटाउने हो, त्यो सास नफेरेर फुटाउने हो खास है, त्यो सास नफेरेर ओखर फुटाउने हो। त्यो गर्दाखेरि चाहिँ शत्रुहरू विनाश हुन्छन् भन्ने चाहिँ यसको पछाडिको साइन्टिफिक रिजनिङ छैन।
Okay, alright, thank you so much. हामीलाई यो तिहारको कुराहरू, तिहारको मुभमेन्टहरूलाई अलिकति साइन्टिफिकली हामीलाई बुझाइदिनु भएकोमा।
ओके, धेरै धेरै धन्यवाद। 10 बजेर 17 मिनट 18 मिनटसम्म सर्वार्थ सिद्धि योग छ बिहान टिकाको बेलामा, त्यही भएर 10 बजेर 17 मिनटभन्दा अगाडि नै टिका लगाइसक्यो भने बढी राम्रो। हाम्रो पञ्चाङ्ग निर्णायक समिति छ जहाँ चाहिँ सबैजना ज्योतिषीहरू पण्डितजीहरू मिलेर एउटा स्पेसल साइट निकाल्नुहुन्छ। उहाँले निकाल्नु भएको साइट पनि एउटा ठिकै छ, सबै कुराहरू मिलाएर निकाल्नु भएको छ। तर सर्वार्थ सिद्धि योग हुन्छ, जुन काम गरे पनि सफल हुने योग। सर्वार्थ सिद्धि योग भनेको 10 बजेर 17 मिनटसम्म छ, 17-18 मिनटसम्म। त्यही भएर सकेसम्म 10 बजेर 17-18 मिनट अगाडि नै हामीले स्टार्ट गऱ्यौँ भने बढी राम्रो, किनकि त्यो डेट पछाडि सर्वार्थ सिद्धि योग सकिन्छ। सकेसम्म चाहिँ सबै काम गर्दाखेरि सफल हुने काममा हामीले स्टार्ट गऱ्यो भने त्यो बेटर हुन्छ normally।
हस्, thank you so much.
हस्, welcome.